नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। आयुर्वेदसँग सम्बन्धित तथा स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज फेरि अर्को नयाँ भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा हामी पेटसँग सम्बन्धित समस्याहरूको बारेमा कुरा गर्नेछौँ। सामान्य भाषामा ग्यास्टिक भनेर चिनिने तापनि ग्यास्टिक खासमा आफैमा ग्यास्टिक भनेर एउटा रोग चाहिँ होइन, खासमा यो रोगहरूको समूहलाई चाहिँ ग्यास्टिक भनेर बुझ्ने गरिन्छ। नेपालमा कतिपय स्वास्थ्यकर्मीहरूले अथवा कतिपय डाक्टरहरूले नै यो ग्यास्टिक शब्द प्रयोग गरेको पाइन्छ। खासमा यो ग्यास्टिक शब्द प्रयोग गर्नुको पछाडिको बिरामीलाई अर्थात् जो रोगी हुनुहुन्छ उहाँहरूलाई चाहिँ बुझ्नलाई सजिलो होस् भन्ने अभिप्रायले गर्दाखेरि यो शब्द प्रयोग गरेको पाइन्छ। ग्यास्टिक भनेर चिनिने रोग खासमा पेटहरूमा देखिने विभिन्न खालका समस्याहरूको रोग समूह हो। अपच हुने एउटा रोग हुन्छ जसलाई डिसपेप्सिया भनिन्छ, जसलाई अजिर्ण पनि भनेर बुझ्न सकिन्छ। त्यो अजीर्णको समस्या हुँदाखेरि पेटहरू फुल्ने, डुम्म हुने, भारी हुने, शरीरमा खाएको खानेकुराहरू राम्रोसँग नलाग्ने, अपच हुने जस्तो समस्याहरू देखिन्छ। त्यसलाई पनि सामान्य भाषामा ग्यास्टिक भनेर बुझ्ने गरिन्छ। छाती पोल्ने, घाँटी पोल्ने, अमिलो पानीहरू आउने, वाकवाकी लाग्ने जस्तो समस्याहरू देखिन्छ। त्यसलाई चाहिँ मोडर्न साइन्समा चाहिँ जिईआरडी अर्थात् ग्यास्ट्रोओसोफेजियल रिफ्लक्स डिजिज भनेर बुझ्न सकिन्छ। यसलाई आयुर्वेदमा ऊर्ध्वगत अम्लपित्त भनेर पनि बुझ्न सकिन्छ। यसलाई पनि सामान्यतया भाषामा चाहिँ सामान्यतया बुझ्ने हिसाबले चाहिँ ग्यास्टिक नै भनेर बुझाउने गरेको अथवा बुझ्ने गरेको पाइएको छ। कतिपय ग्यास्टिक भनेर भनिने रोगहरूमा पेट पोल्ने, पेटको माथिल्लो भागमा पोल्ने जस्ता समस्याहरू देखिन्छ, घोच्ने जस्ता समस्याहरू देखिन्छ। त्यसलाई चाहिँ आमाशयको भित्री लेयर, भित्री पत्रमा इन्फ्लामेसन भएर हुने एउटा रोग छ, ग्यास्ट्राइटिस भनिन्छ अथवा अम्लपित्त भनिन्छ। त्यो अवस्थाको रोगलाई पनि हामी ग्यास्टिक भनेर नै बुझ्ने गर्छौँ। यो जुन अहिले पनि भनेको समस्या छ, जुन चाहिँ पेट पोल्ने दुख्ने समस्या छ, यो चाहिँ पछि गएर दीर्घकालीन रूपमा रहिरह्यो, लामो समयसम्म रहिरह्यो भने यो गएर पछि गएर अल्सर हुन सक्ने जोखिम पनि अधिक उच्च मात्रामा रहन्छ। यी बाहेक दीर्घकालसम्म लामो समयसम्म पेटका रोगहरू जो निको नभइकन बसेका छन्, उपचार नपाएर बसेका रोगहरू छन्, त्यसले गर्दाखेरि पछिल्लो समयमा गएर पछि रोग अलिकति जीर्ण हुँदै गर्दाखेरि, पुरानो हुँदै गर्दाखेरि पाचनसँग सम्बन्धित समस्याहरू अझै बढी बल्झिएर विभिन्न खालका भिटामिन्सहरूको, मिनरल्सहरूको चाहिँ कमी हुन सक्ने, शरीरमा पोषणसँग सम्बन्धित समस्याहरू देखिन सक्ने, हातखुट्टाहरू पोल्न सक्ने, झमझम गर्न सक्ने, विभिन्न खालका नसासँग सम्बन्धित समस्याहरू जस्ता पनि देखिन सक्ने समस्याहरू पेटका समस्यामा रहन सक्छन्। यी सबै रोगहरूको लक्षणहरू देखिँदै गर्दाखेरि चाहिँ जनमानसमा कतिपय अवस्थामा चाहिँ यी सबै लक्षणहरूलाई चाहिँ ग्यास्ट्रिकको लक्षण भनेर सजिलोको हिसाबले बुझ्ने गरेको पाइन्छ। तर यो एउटै रोग भनेर बुझिए तापनि यसको उपचार चाहिँ फरक फरक हुन सक्छ। अघि हामीले ग्यास्टिक भनेर विभिन्न खालका लक्षण समूहहरूको बारेमा कुरा गऱ्यौँ, विभिन्न खालका रोगहरूको बारेमा कुरा गऱ्यौँ, जसलाई चाहिँ एकै रूपमा बुझ्ने भाषामा भन्दाखेरि ग्यास्टिक भनेर भनिन्छ। ती रोगहरूको उपचारका लागि हजुरहरूले विभिन्न प्रकारका औषधिहरू सेवन गरिसक्नुभयो, धेरै जाँच पडताल गरिसक्नुभयो, विभिन्न खालका एलोपेथ लगायतका अन्य उपचार पद्धतिहरू गरिसक्नु भएको छ भने हजुरहरूको अब त्यो समस्याको लागि उपचारको लागि भनेर आयुर्वेद उपचार गर्ने बेला आइसकेको छ। आयुर्वेद उपचार भनेको ग्यास्टिक चिया होइन नि। फेरि हजुरहरू एकजना आयुर्वेद चिकित्सकसँग राम्रोसँग भेटेर परामर्श गरेर तपाईँहरूको प्रकृति कस्तो छ, तपाईँहरूको नाडीको गति कस्तो छ, नाडी कुन खालको छ, हजुरहरूको जिब्रोमा पेटको समस्याले गर्दा केही असरहरू देखिरहेको छ कि छैन, पेटहरू राम्रोसँग जचाएर हजुरहरूको प्रकृति राम्रोसँग एसेसमेन्ट गरेर हजुरहरूलाई कुन प्रकारको अम्लपित्त भएको छ, कुन प्रकारको ग्यास्ट्राइटिस भएको छ, जिआरडी भएको छ अथवा ऊर्ध्वगत अम्लपित्त भएको छ अथवा अधोगत अम्लपित्त भएको छ, कुन समस्या भएको छ हजुरहरू राम्रोसँग पहिचान गराएर निदान गरेर आयुर्वेदको उपचारहरू गराउनु होला। आयुर्वेदमा औषधि मात्रै पनि हुँदैन, विभिन्न खालका पञ्चकर्मका उपचारहरू पनि हुन्छन्। ती सबै कुराहरूलाई राम्रोसँग निकोल गरेर हजुरहरूले उपचार गराउनु भयो भने हजुरहरूको ग्यास्टिक तथा पेटको रोगहरू जरैदेखि निको हुन्छ। आजको पेटसँग सम्बन्धित रोगहरूको बारेमा बनाइएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई इन्फर्मेसन हुन्छ, जानकारी हुन्छ, सही उपचार प्राप्त गर्नुहुन्छ भनेर हामीले धेरै मिहिनेत गरेर भिडियोहरू बनाएका हुन्छौँ। हजुरहरूलाई यो भिडियोहरूको कन्टेन्ट मन परिरहेको छ भने कृपया लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।